यो सबैजनालाई। र आज चाहिँ धेरै दिन बादमा फेरि दार्जिलिङमा पानी पर्यो र पानी परेकोले गर्दाखेरि यस्तो भइरहेको छ यहाँतिर अहिले पुरा। र अब चाहिँ यो पानी परेपछि अब चाहिँ म पनि निक्लिँदैछु कि आम्बो बाटो यस्तो छ। ल साथीभाइ, पानी परेर सुनसान भइरहेको छ बाटो नि। र धेरै दिन बादमा पानी परेकोले गर्दाखेरि अब चाहिँ सायद वेदर खोलिन्छ पनि होला मजाले। ल बाटोहरू सुनसान छ। हिजोसम्म चाहिँ वेदर एकदमै उयो भइरहेको थियो, अन्धकार भइरहेको थियो, एकदम पल्युसन भएर क्या। अब चाहिँ वेदर खुलिन्छ होला सायद, हेरौँ के कसो हुनेछ। सबैजनालाई नमस्कार, टाँसीदेले सेवा र सेवान्ने। ल साथीभाइ हो, धेरै दिन बादमा पानी पर्यो, खुसीको कुरा। र एकदमै हिजोसम्म एकदमै वेदर अँध्यारो न अँध्यारो भइरहेको थियो क्या, जस्तो फगी पनि होइन, फगी लागेको जस्तो क्या, त्यो पल्युसन भएर भन्थ्यो नि मान्छेले पहिला। दिल्लीमा चाहिँ पुरा पल्युसन भएर चाहिँ केही देख्दैन, एकदम अँध्यारो न अँध्यारो हुन्छ भनेर भन्दै थियो कि, त्यस्तै टाइपको यहाँ पनि भइरहेको थियो, मतलब यो हिल्समा पनि भइरहेको थियो। आज चाहिँ पानी परेर आज बिहान 5 बजीदेखिको पानी पर्यो र पानी परेपछि अब चाहिँ खोलिन्छ होला सायद, किनभने यहाँबाट यो भ्यालीहरू, माउन्टेन्सहरू, हिमालहरू केही देखेको थिएन, निकै दिन भइरहेको थियो। र म चाहिँ भने अब निक्लिसकेको छु एयरपोर्टको लागि। मेरो गेस्ट 9:30मा निक्लिन्छ र अहिले चाहिँ म 9 बज्नु आँटेछ, म चाहिँ निक्लिसकेको छु। हेर्दै गर्नु होला तलतिर अब के कसो रहेछ एयरपोर्टतिरको पनि बाटोको भिडियो पनि लिएर आउनेछ चान्स पाएछ भने। तर पानी निकै पर्दैछ, तपाईँहरूलाई हेर्दै गर्नु होला है, तपाईँहरूलाई जानकारी दिनु पर्दाखेरि आजको एकदमै। र पानीको दुःख पनि निकै, पानीको दुःख पनि होला जस्तो भइरहेको थियो। अब चाहिँ सायद जमिन मजाले भिज्यो भने चाहिँ पानी पनि अलिकति यसो रुखपातहरू पनि उयो भएर पानी पनि अलिक बढ्छ कि कहीँ, हेरौँ। ल साथीभाइ, म चाहिँ निक्लिसकेको छु। ल साथीभाइ, बतासुलुपमा पनि यस्तो रहेछ आज, त्यति टुरिस्टहरू पनि छैन, किनभने अब बिहान 8-9 बजिसक्यो, टुरिस्टको भिड एउटा छैन पानी परेकोले गर्दा। यहाँनिर यस्तो भइरहेको छ, मजाले पानी परेर सफा चाहिँ हुने भयो, रुखपातहरू एकदम धुलो मैलाहरू चाहिँ मजाले पखालियो होला सायद। तर अब भनेको जस्तो त आउनु सकेन, र पनि पानी कम्ती भए पनि पर्दैछ। अहिले पनि स्टिल पानी पर्दैछ, बिहान 5 बजीदेखि परेको, अहिले 9 बजिसक्यो, निकै खोलिएछ वेदर। यस्तै छ आजको है यहाँनिर तपाईँहरूलाई भन्नुपर्दा। हल्का जाम पनि हुँदैछ। 9 बजिरहेको छ, 9 बजे पनि टेम्परेचर चाहिँ 11 डिग्री छ है साथीभाइ, तपाईँहरू देख्न सक्नुहुन्छ। 9 बजिसक्यो, 11 डिग्री टेम्परेचर चल्दैछ। ल साथीभाइ, धेरै दिन बादमा यहाँबाट मजाले यसो भ्यूहरू देख्दै रहेछ। हिजो अस्तिसम्म त एकदमै अँध्यारो भइरहेको थियो, आजको दिन चाहिँ मजाले हरियो परियोहरू देख्न थाले, एकदम फ्रेस। ल तारादेवी मन्दिर आइपुगिसकेको छु। ओम तारे तु तारे तु रहेछ, ओम तारे तु तारे तु रहेछ, ओम तारे तु तारे तु रहेछ है मान्छेहरू। ल साथीभाइ हो, अहिले चाहिँ भने म होटेल आइपुगिसकेको छु र अब चाहिँ जाने छु। बाहिर पानी परेको परेको छ र अब गेस्ट पनि निक्लिनु आँट्दैछ। अब यहाँबाट चाहिँ म अब सिधा जानेछु, गेस्टलाई लोड गरेर चाहिँ एयरपोर्ट।
पर्दैछ बिचरा ट्रेन पनि अब यहाँनिर पानी पऱ्यो भने अब चलाउनै पर्यो, टुरिस्टहरूलाई टाइम त दिनै पर्यो, त्यसले गर्दा ट्रेन पनि चल्दैछ साथीभाइ हो है। ट्रेनले स्किड गरेर तान्नु एकदम साह्रो पर्दैछ, टर्निङतिर ट्राफिक जाम हुँदैछ। अहिले चाहिँ भने ट्रेन बतासे लुप आइपुग्नु आँट्यो। बतासे लुप चाहिँ माथि डाँडा चाहिँ बतासे लुप पार्क हो। अहिले चाहिँ भने हामी घुम आइसकेको छु। घुममा पनि पुरै पानी पर्दो रहेछ। तपाईँहरूलाई अपडेट लिएर आउँदैछु। घुम, सोनादा, खरसाङ कहाँ कहाँ पानी पर्दो रहेछ, कस्तो रहेछ। दिन अँध्यारो छ। अस्तिसम्म चाहिँ यो बाटो कम्प्लिट भएको थिएन र पुरा ट्राफिक जाम हुँदै थियो र अहिले चाहिँ यहाँनिर यो नालीहरू पुरेर बाटो अलिक कम्प्लिट भएछ। तर यो क्लियर गरिदिनु पर्ने, यो क्लियर नगरेकोले गर्दाखेरि अझै पनि ट्राफिक जाम हुँदैछ यहाँनिर। यो चाहिँ किनभने यो उनीहरूले माटो एकपट्टि माटो थुपारेको थियो, एकपट्टि जहाँनिर खन्यो उनीहरूले त्यो मात्रै बनाएछ, बाँकी यो त्यो पनि बनाउनु पर्ने थियो। सोनादा स्टेसन सिलगढीको लागि ट्रेन जाँदैछ। सायद म चाहिँ जानु पाउँछु होला है। ल साथीभाइ, अहिले म चाहिँ भने पङ्खाबारी जोजोको रेस्टुरेन्ट पुग्यो। कारण हामीलाई उताबाट खरसाङ बजारपट्टि चाहिँ जानु दिएन आज, किनभने उता के जाम भइरहेको थियो कि के भइरहेको थियो पनि सबै गाडीहरूलाई यताबाट जानु भनेर ओह्रालोबाट जानु भनेर ट्राफिकले भन्यो। र पानी पर्दो रहेछ यहाँ पनि हल्का। यहाँ ए सबै केटाहरू आइसकेको छ यहाँनिर, कतिजना गइ पनि सक्यो। र तपाईँहरूलाई भन्नुपर्दा हल्का पानी पर्दैछ यहाँ पनि, कम्ती पानी पर्दैछ अहिले चाहिँ भने। र अब एयरपोर्ट जानेछु, एयरपोर्टमा चाहिँ के कसो छ भने त्यहाँ गएर अपडेट अलिकति ल्याउने कोसिस गर्नेछु। हेरौँ भिडियो गर्नु पाएछ भने सायद हुनसक्छ। अहिले त तलतिर राम्रै देख्दैछ, वेदरहरू राम्रै देख्दैछ, किनभने हुनसक्छ पानी परेको छैन होला सायद तल चाहिँ यसो हेर्दाखेरि। ल साथीभाइ हो, म चाहिँ अहिले भने एयरपोर्ट गेस्टलाई छोडेर पनि फर्किँदैछु, यहाँनिर चाहिँ अघिसम्म चाहिँ पानी पर्दै थियो अरे, तर अहिले चाहिँ पानी परेको छैन रहेछ। दिन त राम्रै लाग्यो, अहिले यस्तो भइरहेको रहेछ, मतलब घाम चाहिँ छैन। अघि चाहिँ पुरा पानी परेको थियो रहेछ कि, अहिले चाहिँ म यहाँ एयरपोर्टको जाममा अड्किरहेको छु। ल आजको अपडेट एयरपोर्टसम्मको चाहिँ यस्तै रहेछ। बाटोमा अझै के के छ लिएर आउने छु। ल साथीभाइ, म पनि अब चाहिँ फर्किसकेँ, फर्किँदैछु, फर्किसकेँ मतलब फर्किँदैछु। दिन यहाँनिर मजाको भइरहेको रहेछ।
मेरो अगाडि चाहिँ यहाँ बस पनि छ। आमामा, बसले मलाई ओभरटेक गर्दैछ अन्त। बाफ्रे, साह्रै कति छ स्पिड? कति पनि छैन। यहाँ 26 डिग्री छ अहिले तापमान। यहाँबाट आज चाहिँ माथि हिल्सहरू पनि देख्दैछ हल्का। निकै राम्रो भयो आज पानी परेर चाहिँ एकदम ग्रिनरी मजाले बढ्यो। बाफ्रे। लौ त साथीभाइ हो, आजको अपडेट यस्तै छ, यति नै रहनेछ तपाईँहरूसँगै। र सिलगढीमा राम्रै रहेछ दिन। अहिले त माथि दार्जिलिङमा पनि पानी चाहिँ रह्यो भन्दैछ। यहाँ त निकै अब एक दुई दिन बादमा त सायद हुनसक्छ, गरम पनि चढ्न सक्छ, किनभने यो पानी आज रातभरि पानी परेकोले अहिले बिहानै यस्तो तातो, अब दिउँसो यहाँ तातो भइसक्यो। किनभने यो पानीले चाहिँ यहाँनिर अब हुनु त अब पल्युसनहरू चाहिँ अलिक क्लियर गर्यो हो, तर अब एक दुई दिन बादमा चाहिँ सायद हुनसक्छ गरम बढ्छ जस्तो लाग्यो। गुमुक्कै परेको हुन्छ नि एक प्रकारको, त्यस्तो भइरहेको रहेछ। तर म चाहिँ अहिले एसी चलाएर गाडीभित्र एसीमा छु, त्यसले गर्दा मलाई त्यति फिल भएको छैन जाडो मतलब गरमको। र हाम्रो माथि चाहिँ तपाईँहरूलाई मैले अघि भिडियोमा ल्याइहालेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अघि भिडियोमा ल्याएको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। 11 डिग्री चल्दैछ माथि चाहिँ दिनमा। ल त दर्शकबिन, अहिले चाहिँ भने यहाँनिर म मतिगढ आइपुग्यो। र आजको भिडियो मेरो सायद यति नै रहनेछ, कारण म अब चाहिँ यहाँबाट चाहिँ तपाईँहरूसँगै बिदा लिन चाहन्छु। ओके, हेर्दै गर्नुहोला। आजको भिडियो यति नै रहनेछ। Bye bye. Update आजको लेटेस्ट अपडेट। ल, यस्तै भिडियोहरू अपडेटहरू लिएर आउनेछु। तपाईँहरूले कतिजनाले भन्नुहुन्छ होला त्यही बाटोको त्यही एरियाको मात्रै भिडियो कति हाल्नु भएको भनेर भन्नुहुन्छ होला कि त्यो होइन। मैले चाहिँ जस्ट के कस्तो रहेछ त आजको दिन, आजको डेट, यस्तो अब माथि हाम्रो दार्जिलिङमा त 10-11 डिग्री चल्दैछ, सिलगढीमा कस्तो चल्दै रहेछ अहिले अब भनेर चाहिँ मैले जस्ट अपडेट गरेको मात्रै हो। तपाईँहरूले अन्यथा नसम्झिनु होला। जस्ट ओके, तपाईँहरूसँग बिदा लिन चाहन्छु। Bye bye, next vlog.